दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत।
हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई हामीले सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ, अन्त्यसम्म साथ दिनुहोला। अब सरकारले हप्तामा 2 दिन छुट्टी दिने भएको छ। सरकारले अब कडा एक्सनमा काम गर्ने भएको छ। गृहमन्त्री सुदन गुरुङले पनि अब भ्रष्टाचारीहरू एक महिनाभित्र कमसेकम 50 भ्रष्टाचारीहरूलाई जेल हाल्ने तयारी भएको डे टु डे न्युज खबरलाई जानकारी दिएका छन् भनी सूर्य खबरलाई समाचार प्राप्त भएको छ।
अबदेखि सरकारी कार्यालयको समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म हुने। मन्त्री परिषदको निर्णयले अरू के के निर्णय गर्यो त मन्त्री परिषदको बैठकले सम्पूर्ण जानकारी। 105 अङ्क घट्यो शेयर बजारमा, 7 कम्पनी घटे 10%। सभामुख डीपी अर्यालले लिए पद तथा गोपनीयताको शपथ। शीतल निवासमा सभामुखको शपथ सम्पन्न। गृहमन्त्रीलाई पुनको सुझाव, नेताहरूको दबावमा नपर्नु, अपराधीलाई कारवाही गर्नु। चुनावमा हारपछि महाधिवेशनतर्फ नेकपा, वामपन्थी मत र प्रचण्डको रोडम्याप कस्तो रहला त? सम्पत्ति शुद्धिकरणमा दीपक भट्टसँगै अग्रवाल दय प्रहरी हिरासतमा, भट्टको कनेक्सन कहाँसम्म रहेछ भन्ने कुरा प्रश्न खुल्दै। राप्रपा उपसभामुखमा जान नहुने भन्दै सबैले गरे आलोचना। युवा संघका नेता पक्राउ परेपछि महेश बस्नेतको आक्रोश। प्रधानमन्त्री सचिवालयको सर्कुलर, प्रधानमन्त्रीको फोटो अनावश्यक रूपमा नराख्न निर्देशन। इरानको राजधानी तेहरानमा भीषण हमला भएको ट्रम्पको पुष्टि। घाइते अवस्थामा भेटिए इरानले खसालेको अमेरिकी लडाकु विमानका चालक। 36 वर्षसम्म सुरक्षाकर्मीलाई हातकडी लगाएर राखिएको रहेछ भन्ने कुराहरूको पुष्टि गरे गृहमन्त्री सुदन गुरुङले। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा हुने भएको छ। सरकारले भोलिदेखि लागू हुने गरी शनिबार र आइतबार बिदा दिने निर्णय गरेको छ। सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा दिने निर्णय भएको सरकारका प्रवक्ता सस्मिन पोखरेलले जानकारी दिएका छन्। पेट्रोलियम आपूर्ति उत्पन्न असहजताको कारण निर्णय यस्तो गरिएको बताइएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। प्रवक्ता पोखरेलका अनुसार भोलि चैत 23 गतेदेखि यो समय अवधि लागू हुनेछ। त्यसपछि भने सरकारका कामहरू 9 देखि 5 सम्म हुनेछन्। आगामी शैक्षिक सत्र वैशाख 15 गतेबाट सुरु गर्ने सरकारको रणनीति। आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेदेखि सुरु हुनेछ। आइतबार बसेको मन्त्री परिषद बैठकले शैक्षिक सत्र वैशाख 15 गतेबाट सुरु गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु हुने निर्णय भएको डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएका छन्। अबदेखि सरकारी कार्यालय समय 9 देखि साँझ 5 बजेसम्म मात्र खुल्नेछ, किनभने 2 दिन बिदा हुनको कारणले गर्दा 9-5 को गराइएको पनि समाचार प्राप्त भएको छ। सरकारले कार्यालयको समय 9 बजेदेखि साँझ 5 बजेसम्म हुनुपर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले शैक्षिक संस्थाहरू बाहेक कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजेसम्म गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार उक्त समय शैक्षिक संस्थाहरू बाहेकका सरकारी कार्यालयहरूको हकमा लागू हुनेछ। शैक्षिक संस्था बाहेक उल्लेखनीय कार्यालयहरूको कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कायम गरिने पोखरेलले जानकारी दिएका छन्। त्यस्तै सरकारले भोलि चैत 23 गतेदेखि लागू हुने गरी आइतबार र शनिबार र आइतबार सरकारी कार्यालयको संस्था 2 दिन बिदा हुने निर्णय गरिसकेको छ। सभामुख डीपी अर्यालले लिए शपथ तथा गोपनीयताको सबै चिजहरू गरेका छन्। अब उनी सभामुखमा निर्वाचित भइसकेका छन्। भोलिदेखि उनले सभामुखको निर्वाह गर्नेछन्। अब उनी पार्टीगत रूपमा रहने छैनन्। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालको पद तथा गोपनीयताको शपथ भइसकेको छ। आइतबार दिउँसो राष्ट्रपति कार्यालय भवन शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले सभामुख अर्याललाई सभामुख पदको पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। आजै प्रतिनिधि सभाको बैठकमा अर्याल निर्विरोध सभामुख निर्वाचित भएको घोषणा गरिएको थियो। यी यस्तै समाचार हामीसँग अझै पनि छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। गृहमन्त्रीलाई पुनको सुझाव, नेताहरूको दबावमा नपरी काम गर्नु, कसैसँग नडराउनु, कसैसँग गल्ती नगर्नु भन्दै सम्झाइ आफ्नो छोरालाई जसरी। स्वतन्त्र सांसद महावीर पुनले गृहमन्त्री सुदन गुरुङलाई कसैको दबाव र प्रभाव नपरी निडर भएर काम गर्न सुझाव दिएका छन्। आइतबार संसद भवनको परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पुनले विगतमा पार्टी र शीर्ष नेताहरूको हस्तक्षेपका कारण गृहमन्त्रीले प्रभावकारी काम गर्न नसकेको स्मरण समेत गराएका छन्। उनले मुलुकमा व्यस्त भ्रष्टाचार अन्त्य गर्दै सुशासन कार्य गर्न गृहमन्त्री गुरुङले चालेका पछिल्ला कदमहरूलाई प्रशंसनीय रहेको भन्दै त्यसलाई निरन्तरता दिन आग्रह गरेका छन्। सांसद पुनले पहिलेका गृहमन्त्रीहरूले कुनै ठोस कारबाही प्रक्रिया अघि बढाउन खोज्दा आफ्नै दलका प्रमुख नेताहरूको दबाव झेल्नु परेको अवस्था रहेको उल्लेख गर्दै अहिले यस्तो नभएको बताएका छन्। गृहमन्त्री अब कसैको पनि दबावमा पर्नु भएन, राम्रो काम गर्नु पर्यो उनले भनेका छन्। आपराधिक कार्यमा संलग्न जोसुकै भए पनि तदनुसार कारवाही गर्नुपर्ने र कानुनको दायरामा ल्याउनु पर्ने बताएका छन्। उनले गृहमन्त्रीलाई आफ्नो अभियानमा विचलित नभइकन जनअपेक्षा अनुसार काम गरेर नतिजा दिन प्रोत्साहन समेत उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसैगरी विभिन्न समाचार छ। सम्पत्ति शुद्धिकरणमा दीपक भट्टसँगै अग्रवाल प्रहरीको हिरासतमा रहेका छन्। कति ठुलो समेत कनेक्सन रहेछ, कति ठुलो भ्रष्टाचार रहेको रहेछ, देशमा कतिसम्म भ्रष्टाचार गनाएको रहेछ भन्ने कुरा प्रष्ट देखिएको छ। सम्पत्ति शुद्धिकरणमा दीपक भट्टसँगै अग्रवाल द्वय प्रहरी हिरासतमा भएपछि ठुलो कनेक्सन अर्थात् ठुलो माछा फेला परेको सामाजिक सञ्जालमा छ्यापछ्याप आइसकेको छ। सरकारले बिचौलिया दीपक भट्टलाई पक्राउ गरेपछि उनीसँग सम्बन्धित व्यापारी पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण अभियोगमा पक्राउ परेका दीपक भट्टसँग व्यवसायी साझेदारी गरेका व्यापारी घरानाका व्यक्तिहरूको पक्राउले तरंग पैदा गरेको छ। बिचौलिया दीपक भट्ट पक्राउ परेपछि उनीसँग सम्बन्धित व्यापारीहरू समेत पक्राउ पर्न थालेका छन्। दीपक भट्टसँग सम्बन्धित रहेका शङ्करलाल अग्रवाल र सुलभ अग्रवाल पनि पक्राउ परेका छन्। उनी सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ परेका भट्टमाथि अनुसन्धान चल्दै गरेको छ भने शङ्कर र सुलभ पक्राउ परेका छन्। हिमालयन री एक्सपिरियन्सदेखि विभिन्न क्षेत्रमा जोडिएका भट्ट राजनीतिक रूपमा सेटिङ मिलाउने मुख्य योजनाकारको रूपमा चिनिने गर्छन्। भट्टका केही चर्चित प्रकाण्डहरू पनि हामीसँग प्राप्त भएको छ। 1. हात हतियार खरिद घोटाला, 2. पुनर्बिमा क्षेत्रको नीतिगत लुट, 3. जलविद्युत परियोजनामा सेटिङ, 4. सेक्युरिटी प्रिन्ट प्रेस र सेटेलाइट, 5. सबै खाले सेटिङमा आर्जित सम्पत्ति शुद्धिकरण। यस्ता कैयौं प्रकरणमा भट्टले राजनीतिक दललाई मिलाउने काम खुलेआम गर्ने धम्की दिने गरेको बताइएको छ। भट्ट राजनीतिक दल, सरकार र कर्मचारी समेतलाई मिलाएर लैजाने भन्दै काममा बाधा नआउने आश्वासन दिने गरेको समेत पाइएको छ। तर राजनीतिक स्थिरता फेरिएसँगै पक्राउ परेका भट्टको कनेक्सन खोज्दै प्रहरीले नयाँ तथ्यको उजागर गर्ने अवस्था पारेको छ र अब यस्ता भ्रष्टाचारीहरूलाई, यस्ता कु गर्नेहरूलाई कहिले पनि नछाड्ने भनेको छ। अब सरकारले सिधै जेल कोच्ने तयारीमा अगाडि बढाएको छ। आफ्नो आफ्नो काम, आफ्नो इमान र आफ्नो इज्जत पेस्टी जनताले दिएको भोटको कदर गर्ने भन्दै अब नयाँ सरकारले र नयाँ सरकारका गृहमन्त्रीले अब कसैलाई पनि नछोड्ने बताएका छन्। त्यसैमा उनीहरूले यस्तो काम गरेका हुन्। अब अनिवार्य रूपमा एमआरपी कार्यान्वयन गर्ने बालेन सरकारलाई चुनौती कस्तो रहला भन्ने विषयमा पनि निकै टीका टिप्पणी भइरहेको छ। सरकारले आफ्नो शासकीय सुधारका लागि 100 कार्यसूचीमा बजारको प्रभावकारी नियमन र अधिकतम खुद्रा बिक्री र मूल्य एमआरपी को अनिवार्य कार्यान्वयनलाई विशेष प्राथमिकतामा राखेको छ। सरकारले शासकीय सुधारका लागि सार्वजनिक गरेको यस सूचीमा भन्सार प्रणालीलाई सहजीकरण गर्ने र वाणिज्य तथा उपभोक्ता संरक्षण सम्बन्धी कार्यहरूलाई अलग गरी सघन र अनुगमन मार्फत एमआरपी लागू गर्नुपर्ने जोड दिएको छ। नेपालमा एमआरपी को बहस केवल मूल्यमा सीमित छैन, उपभोक्ता अधिकारी र कानुन व्यवस्था र राज्यको ठूलो राज्यसँग जोडिएको विषय पनि हो। तर विगतको अनुभव, ठूला व्यावसायिक घरानाको अवरोध र राजनीतिक दबावका कारण यो कार्यसूची कार्यान्वयन सरकारका लागि चुनौतीपूर्ण भएको सरकारवालाहरू बताउने गरेका छन्। विगतको प्रयास राजनीतिक दबावले गर्दा हुन सकेन, अब राजनीतिक दबाव छैन, राजनीतिक दबाव नभएपछि केही गर्नुपर्ने समेत बताएका छन्। पार्टी पुनर्गठनमा प्रचण्ड लागेका छन्, तर प्रचण्ड जति लागे पनि महाभारत नै देखिएको छ। महाभारत के कस्तो हो त, यसले पनि निकै महत्त्वपूर्ण असर पारेको छ। महाभारत मात्र भएर हुँदैन, महाभारतको पनि महाभारत आएको बताएका छन्।
दुर्गा प्रसाईले गरे सरकारको प्रशंसा, भने म आफै प्रधानमन्त्री भएको महसुस गरेको छु, सरकारले राम्रो काम गरेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान सरकारले भ्रष्टाचार र तस्करी विरुद्ध चालेका कदमहरूको प्रशंसा गरेका छन्। प्रसाईले विगत 4 वर्षदेखि आफूले उठाउँदै आएका विषयहरूमा सरकारले कारबाही अघि बढाउँदा आफूलाई प्रधानमन्त्री भएको अनुभूति भएको बताएका छन्। उनले सरकारको भ्रष्टाचार विरोधी अभियानलाई समर्थन गर्दै नागरिकलाई कार्यमा साथ दिन आग्रह समेत गरेका छन्। तपाईहरू अगाडि बढ्नुहोस्, म तपाईहरूको साथमा छु भन्दै उनले आश्वासन समेत दिएका छन्। किनभने सरकारले राम्रो काम गरेको छ, भ्रष्टाचारीहरूलाई समाउन सुरु गरेको छ, भ्रष्टाचारीहरू एकपछि अर्को एकपछि अर्को परिरहेका छन्। अब यसलाई जसरी पनि लैजानुपर्छ र भ्रष्टाचारीहरूको सातो खानु पर्दछ भन्ने विषयमा आफूहरू साथ दिएको बताएका छन्। एमालेमा विशेष महाधिवेशनको चर्चा, नेतृत्व बदल्न चौथो पुस्ता सक्रिय देखिएको छ। चैत 20 गते एमाले केन्द्रीय सचिवालय बैठकका लागि पार्टी पदाधिकारीहरू ललितपुर स्थित केन्द्रीय कार्यालय च्यासलमा पुग्दा केही युवाहरूले फूल दिएर स्वागत गरे। युवाहरूले नेताहरूलाई त्यसरी स्वागत गर्नुको संकेत निकै महत्त्वपूर्ण मानिएको छ। एमाले चुनाव पराजयपछि नेतृत्वको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै युवा पुस्ताले विशेष महाधिवेशनको माग गरेका छन्। पार्टी नेतृत्व परिवर्तन र रूपान्तरणका लागि युवा तथा विद्यार्थी नेताहरूले हस्ताक्षर अभियान सुरु गरेका छन्। एमाले विधानको धारा 69 अनुसार बहुमत महाधिवेशन प्रतिनिधिले माग गरेमा विशेष महाधिवेशन बोलाउन सकिने व्यवस्था रहेको छ। त्यही व्यवस्थामा टेकेर।